हेलो सबैजनालाई, आज चाहिँ म तपाईँहरूलाई एउटा हामीले चाहिँ सपिङको लागि एउटा गाडी किनेको छौँ। हामी नजिकैको बजार जाँदाखेरि अब गाडी लिएर जाने कुरो पनि भएन, अनि गएर किनेर हातमा झुन्डाएर ल्याउन निकै गाह्रो हुने भयो। त्यो भएको भएर हामीले यो एउटा गाडी किनेको छौँ। विशेष गरी यो अन्जुको लागि हो। अन्जु अब घरै बसिरहन्छ, अनि त्यो भएको भएर फुर्सदमा चाहिँ दोकान गएर सामान कुरा किनेर ल्याउन सजिलो होस् भनेर चाहिँ यो गाडी किनेको। यो म गाडी फिटिङ गरेर देखाउँछु है। गाडी यस्तो छ, अब यसलाई म फिटिङ गर्नुपर्छ। यहाँ चक्का छ, दुईवटा चक्का हाल्नुपर्छ है। यसको जम्मा 500 रुपियाँ पर्छ नेपाली, जम्मा 500 रुपियाँ। यस्तो गऱ्यो, यस्तो गरेपछि यो खुट्टा हुन्छ। अब यहाँनिर दुईवटा चक्का हाल्नुपर्छ। अब यो चक्कालाई फेरि अटो लक यतापट्टि निकाल्यो। ओके, यति भएपछि यो गाडी हाम्रो रेडी भयो। अब यहाँ सामान कुरा यसरी ट्याक्कै किन्ने, यहाँनिर छ यो खोल्ने, यहाँ हाल्ने। 15 किलोसम्म चाहिँ यसमा हाल्न सकिन्छ भनेको छ। 15 किलोको लागि चाहिँ यो ओके छ। अब अन्जुर म बजार जान्छु, बजार गएर सपिङ गरेर म बजार पनि देखाउँछु, कोरियाको लोकल बजार देखाउँछु, अनि हामीले के के सपिङ गर्छ, सपिङ गरेको सबै देखाउँछु। भिडियो अन्तिमसम्म हेर्नु होला है। म चाहिँ अहिले अब घरबाट निक्लिएँ, अन्जु आउँदैछ, मेरो हातमा झोला छ यो सामान ल्याउने। अब यसलाई यसरी गुड्काएर जानुपर्छ। कहाँ जानु लाग्नु भा?
स्कुल फेरि स्कुलको बाटो स्पिड यहाँ 30 भन्दा छैन।
स्कुल जानु लाग्यो? हामी स्कुलको छेउमा बस्नुभएको अरे यो त।
स्कुल जानु लाग्यो अब म पढ्न।
अनि पुरा त्यो लिएर बजार
झोलामा यहाँ आउँछ, किताबहरू छ,
यो लिएर हिँड्दाखेरि कस्तो मजा आउँदो रहेछ।
एकदम फिलिङ बेटर बेटर।
कति किनेर ल्याउँछ त सामान?
चाहिएको जति ल्याउँछु नि, चाहिएको सामानहरू ल्याउँछु, आलु ल्याउँछु, लसुन ल्याउँछु, साग ल्याउँछु, प्याज ल्याउँछु।
धेरै अट्छ नि त। हामी अहिले, मैले अघि पनि भनिसकेँ, कोरियाको लोकल बजार जाँदैछौँ। लोकल बजार म देखाउँछु, भिडियो हेर्दै गर्नु होला है।
के अरे 15 किलो धान छ रे, मलाई पत्तैन, भाँच्चा लाग्दैछ त्यतिकै।
15 किलो धान, 15 किलो धान छ। अब बल लगाएर त भाँचिहाल्यो नि। यो चाहिँ कोरियाको घरहरू हो है। यो पुरानो पुरानो घरहरू पनि छ दायाँ बायाँ, अनि यहाँ छेउमा अपार्टहरू पनि बन्दै गरेको छ। हामी चाहिँ अहिले यो अलिकति मेन बाटोबाट भित्री बाटो हिँडिरहेको छौँ। अब एकैछिनपछि मेन बाटोमा पुग्छौँ। अन्जु त पुरा मजाको ज्याकेट लाएर हिँड्ने।
यहाँ नो रिक्स, जाडोमा नो रिक्स, जमाइदिन्छ फेरि बाहिर यहाँ त।
तिनीहरू कहाँ छन्? फोन धेरै आइसक्यो। अभिहरू अनि युबीहरू चाहिँ अलरेडी बाटोमा आइपुगेका छन्।
के होइन यो के नाटक होला फेरि। टोपी लगा, चिसोमा टोपी लाउनु छैन, कति सजिलो हुन्छ।
हेलो गाइज, welcome guys.
12 बजेको सुप्रभात।
12 बजेको सुप्रभात
सामान बोक्ने, सामान गर्ने।
अनि
ए हाम्रो नि एउटा पोलिथिन ल्याउनु पर्ने होइन
यसको सदुपयोग गर्नुभएको होला बाबुजीले हिँडेर फेरि।
होइन, हिँडेरै जाने भनेर अलिकति यसो।
साँच्चै, त्यो हाम्रो पोलिथिन ल्याउनु
मलाई यो अब चाहिएको भने यही हाल्नुपर्छ कि हाम्रो सामान
ल ल,
कहाँ अट्छ यतिमा?
15 किलो त अट्छ, 15 किलो त अट्छ।
अनि 15 हाल्ने हुँदैन।
केही त छैन।
हामी 3 नम्बरै हाल्नलाई।
त्यहाँ डाइसोमा पाइन्छ, किन हुन्छ नभए एउटा।
ए यो आइसक्यो।
हामी चाहिँ अहिले
कस्तो मजा आएको बाटो, के रमाइलो छ बाटो यहाँ।
कोरियाको यो उल्सान सहरको मेन बाटोतिर हिँडिरहेका छौँ। आज आइतबार भएर पसलहरू बन्द छ, कुनै कुनै प्राय पसलहरू खुल्छ, कुनै कुनै बन्द हुन्छ।
हो
अहिले हामी डाइसोमा छौँ। के के सामान किन्यौँ?
ए यसो यो किचनको सामानहरू।
हाम्रो अलिकति सामान छ, हामी हेर्दैछौँ।
अनि यो तिमीहरूले के गर्ने हो र यो जाली? यहाँ भाउजू भन्ने को हो?
अहिले कोरियामा हुँदा हुँदा मेड इन चाइनाबाट इन्डियाको नै आउनु लागिसकेको छ सामान। प्रायः यो डाइसोमा चाइनाको हुन्थ्यो, अहिले इन्डियाको देखेँ मैले।
चामल हाल्ने बाल्टी खोजिदिनु।
राइट, खतरा आयो त। राइट, धेरै आयो। कोरियामा फेमस छ यो ओदेङ भन्ने चाहिँ, जाडो मौसममा खानको लागि। कस्तो लागिरहेछ? बवाल छ। निरेल त खाएन है, अभिले खाइरहेछ।
एक मैले खाँदै त।
कतिवटा खायो? 2 3 6 7 8 9 10 11, 11वटा खाइसकेको छ। 11 7 77।
सबैले अलिकति अलिकति काटिन्छ।
के भयो निरो? थकाइला थकाइला?
भात दे दो भात।
ए थकाइ लाएर यो मान्छेले कसरी काम गर्ने हो?
मम्मी काम गर्नु लागेको थियो अनि मम्मी अहिले काम नगर्दा I
को माग्ने हो यो?
mummy
love Korea भने अनि I hate. के अरे
यो फर्सी लैजाऊ नि त, फर्सी लिएर गइहाल्नु नि त, 2000 रहेछ अहिले। अदुवा हेर त, अदुवा हेर त पनि नयाँ पुरानो।
फर्सीलाई कति रे?
ख्युल चुसे हो।
줄 드릴까요?
ए 5000कै 10,000।
5,000원짜리요.
ए यो 5,000 हो।
किन यो चाहिँ महँगो झन्?
किन
त्यो सानो धेरै।
얘가 맛있어요.
यो लाने क्या भन्, यो जुत्तै यो भन्।
ए
एउटा कि दुइटा?
예?
दुइटा लाने क्विन्टल
दुगे
이거
이거 이거 이거.
따로 따로 따로.
दुगे जुस। 이거 작은데 왜 비싸요?
तारो तारो तारो
맛이 더 좋아요.
아, 그래요?
तारो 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 तारो
이거보다 더 좋아요?
커도 맛있기 때문에 비싼 거 안 먹어도 돼요.
दुई हातले दिनुपर्छ नि।
커도 맛있어요.
ठुलो है।
5,000원.
하나 먹어보자. 먹어보자. ल।
먹어보자. 먹어봐야죠.
यो सामान नि त
म जान्छु।
यो फोरेर दिन्छु क्या पख्ना।
अघि कहाँनिर अङ्गुर
के हो र हात जमेको हो कि नछोडाइएको हो कि? बुढो पुरा हेरिरहेछ।
ओइ।
के भयो?
खाएर टेस्ट
हजुर के हो?
아이고.
ल निरुमाया खाऊ।
खानु खानु।
ओ मम्मी कता रहेछ दिनु न।
उसलाई भन्नु न राम्रो छ भनेर उसलाई।
जुम्ला दिनुहुन्छ नि मलाई खालि
कस्तो अमिलो
जुम्ल्या पाऊ एकैचोटि जुम्ल्या पाऊ।
होइन खानु।
अमिलो छ?
अबि
अर्को चाहिँ मिठो छ अरे के झन्? सानो चाहिँ
हो यो त अमिलो रहेछ भाइ।
मिठो छ अरे क्या?
ए चलो ल।
8 दिनै फरक रहेछ नि पुरै पैसा।
왜 그렇게?
मैले सानो चाहिँ किन झन् महँगो भनेको, मिठो छ अझै।
हामीले अघि गुलियो खाएर पनि अलिकति यो अमिर भयो।
ल ल जाऊँ भइगयो। ल फाइनल्ली गाइज हामीले तरकारी लिएर आयौँ बजार गएर। अन्जुले यस्तो मजाले गुड्काउँदै लिएर आएको छ, सर गुड्काउँदै आएको छ। सजिलो हुँदो रहेछ
एकदम धेरै सजिलो हुन्छ। मैले कम गाह्रो टाउकोमा चढाएर ल्याएको
हाइट है।
10 किलो जति थियो टाउकोमा चढाएर लिएर आएको मैले यहाँबाट। सकेको होइन त।
ओके गाइज, आजको भिडियो यति नै। हाम्रो भिडियो कस्तो लाग्यो हेरिसकेपछि कमेन्ट गर्नु नबिर्सिनु होला।
हावा चलो गाई, फेरि हावा चलो।
अनि कस्तो लाग्छ लाइक सेयर कमेन्ट गर्नु पनि नबिर्सिनु होला है। Bye bye.